हेलो, ल अब पानी परिरहेको अवस्था छ यति बेला है। काममा जाँदै गर्दाखेरि यो पानी हिजै रातिदेखि पानी पर्या हो। करिबन 1 बजेतिर, 12-1 बजेतिरबाट पानी परेको परै छ है। अनि पानी पर्दाखेरि मजा आयो, जे सुत्न चाहिँ राम्रो भयो। यो आवाज नै एकदमै मिठो लाग्छ के, पानी परेको आवाज एकदमै राम्रो लाग्छ होइन। अब यो मलाई मात्र होइन सायद है, यो धेरै प्रकृति प्रेमीहरूलाई पानीको आवाज एकदमै मनपर्छ, पानी परिरहेको आवाज। अहिले पनि यो छाता ओढेर हिँडिरहेको छु। यो यति बेला पनि मेरो आवाजभन्दा बढी पानी परेको आवाज सुन्नुभएको होला, सुनिएको होला है। यो यसलाई त्यसै कारणले गर्दाखेरि मात्र मैले यो भिडियो बनाएको हो, नत्र अन्यथा अरू केही विशेष खालको केही छैन है। अगाडि यस्तो छ, अगाडि हाम्रो झलक दाजु हिँड्नु भएको छ है। पानी परेर यस्तो छ, अब कम्पनी पुग्दा पुग्दासम्म चाहिँ भिजेर बर्बाद हुने भयो है। अब एक्स्ट्रा लुगा पनि ल्याएन, भएको पनि फालिदिएँ मैले है। तर पानी आउँदाखेरि यो बारिसको आवाज चाहिँ एकदमै आनन्दको थेरापी आवाज हुने गर्दछ है। आज शीतल पनि हुने भयो, काम गर्दाखेरि एकदमै शीतल हुने भयो। जाडो जाडो छ क्यारे अहिले त। अब स्कुटरमा हिँडेको भए जाडै हुन्थ्यो, अब पानी आएको भएर हिँडेर गइयो है। त्यसैले गर्दाखेरि यो तल लाउने ट्राउजरहरूको चाहिँ नि तल झरेको झरै गऱ्यो के अलिकति, त्यसैले गर्दाखेरि यो यस्तो भएको हो है। सक्स पनि खोलेर, सक्स पनि लगाएको छैन है, खोलेर आएको छु। यस्तो छ है। ल अब भिज्यो भिज्यो, पुरै भिज्यो। यो मेरो के भयो, थेत, कहाँबाट भिज्दैछ हौ? पानी त अहिले सानो चाहिँ भयो, अलिक बिदो भयो जस्तो भयो। निस्किने बित्तिकै चाहिँ धेरै परिरहेको थियो, 2 मिनटमै फेरि शान्त भइसकेको छ। तर पनि अलिकति अब यो माइक, के अरे यो क्यामेरा किनिहालियो है। अब क्यामेरा किनेपछि त यसको सदुपयोग गर्नु पर्यो नि त। त्यसैले गर्दाखेरि यो भिडियोहरू खिच्ने कार्यक्रम भइरहेको छ। अब यो झाडी बाटो वरिपरि, यो पार्क वरिपरि झाडी भइरहेको छ। यो वर्षमा 3-4 चोटि नै काट्छन् यहाँको चाहिँ कर्मचारीहरूले है। उतापट्टि काटिसकेका छन्, यता पनि। यो त पार्क भइहाल्यो, यसमा त्यति साह्रो धेरै काट्नुपर्ने आवश्यकता हुँदैन। यसलाई हरियाली नै ठिक छ, यसको लागि हरियाली नै ठिक छ होइन। अब कति पो बज्यो हौ, बिस्तारै बिस्तारै हिँडिरहेको छु, नपुग्न सक्छु फेरि है। टाइममा पुग्नुपर्ने हुन्छ है। अब अरूको नुन खाएपछि त्यस्तै हो, गाह्रै गाह्रै हुँदो रहेछ है। यो छ दृश्य यति बेलाको बिहानको 8 बजेर करिब 10 मिनट गइसक्न थालेको छ। गाडीहरूको निकै बाक्लो चाहिँ नि उपस्थिति भनौँ कि आउने जाने गरिरहेको, कुदिरहेको छ है। यो सबै पानी, के अरे काममा जाने कामदारहरूको गाडी हो। यता खुल्छ जस्तो लागेको थियो तर खुलेन। कामदारहरूको गाडी भनेको त्यही नै हो, 8, 8:30मा भिडभाड हुने, त्यसपछि फेरि बेलुकीको 8, 8:30मा फेरि बाटोमा भिडभाड हुने, कामबाट फर्किन पर्यो है। बिहानको 8 बजे चाहिँ काममा जानु पर्यो, त्यसैले गर्दा त्यति बेला चाहिँ ट्राफिकमा अलिकति गाडीहरूको भिडभाड बढी हुने गर्दछ है।
त्यस्तै हो। इलिगल्ली बाटो काट्न त नहुने हो, तर काट्नु परिहाल्यो, के गर्नु है। सधैँ लिगल्ली सबै कुरा सधैँ लिगल्ली गर्न नसकिँदो रहेछ, के गर्नु है। गरिब मान्छे, गाडी छैन, यसरी हिँड्नु परेको छ। एउटा भएको स्कुटर पनि, स्कुटर चढ्नु त चढिन्थ्यो है पानीमा पनि, किनकि रेनकोट थियो मसँग। तर हिजोदेखि नै एउटा प्लान के भइरहेको थियो भने, ल अब हप्तामा 2 दिन 3 दिन चाहिँ नि एक्सर्साइज गर्नुपर्छ है, हिँड्नुपर्छ, आधा घन्टा 1 घन्टा हिँड्यो भने स्वास्थ्यको लागि एकदमै राम्रो है। छाती भरिएर बसिरहेको छ उन्दोङ के अरे एक्सर्साइज नगरेर है, त्यो छाती खुल्ला बनाउनु, पेट सेट यस्तो आन्द्रा भुँडी हल्लिने गरी हिँड्नु पऱ्यो नि त हप्तामा 1-2 दिन त भन्ने हिसाबले हिजै प्लान भएको थियो है। हिजै प्लान भएको, तर पानी पनि आइदियो। अनि पानी नआएको भए त फेरि हिँड्न खासै मन लाग्दैन कि फेरि, ए यार गाडी घोडा छ, ए के अरे स्कुटी घोडा छ, गाडी त नभनौँ त्यसलाई है, अब दुई पाङ्ग्रे घोडा छ किन राख्ने हो र त्यो माथि चार्जवाला इलेक्ट्रिक भइहाल्यो, तेलसेल खर्च हुँदैन, यसो चार्ज गर्यो चढ्यो भन्ने हुन्थ्यो। अनि पानी पनि परिहाल्यो, ठिक्क ल हिँड्दै जाउँ भन्ने कुरा भयो। ए अगाडिको दृश्य सुन्दर त धेरै नै सुन्दर छ है। यो खोलाको वरिपरि, बाटोको वरिपरि यो पहेँलो खालको फुल, यस्तो किसिमको फुलहरू अहिले चाहिँ फुलिरहेको अवस्था छ के। यो फुललाई के भन्छ थाहा छैन, सानो सूर्यमुखी होला, त्यही हो। अब यहाँ अब पानी परे सँगसँगै यो हाम्रो नजिकको खोला पनि बढ्दैछ है। यो बढ्छ के फेरि, नाली टाइपको नै हो यो हुन चाहिँ है, तर यो खोला एकदमै बढेर ठुलो हुनेवाला छ। लगातार दिउँसोसम्म पानी आयो भने यो खत्रै ठुलो हुन्छ है। पुरै यो झारपातहरू मास्दै मास्दै पुरै उखाल्ने गरी आउँछ क्या, त्यस्तो हुन्छ। ए यहाँनिर यहाँको अब कामदारहरूले भनौँ न, यो सम्बन्धी अब सम्बन्धित मान्छेले यसरी काटेर आनन्दले सफा बनाएर राख्नुभएको छ है। यस्तो किसिमको हिजो अस्तिसम्म एकदमै झाडी थियो कि, झारै झार, सबै घाँसै घाँस थियो। अहिले चाहिँ यस्तो क्लियर गर्नुभएको छ। एकछिन पानी बिदो भइरहेको थियो, फेरि पानी पर्न सुरु गरेको छ है। फेरि पानी पर्न सुरु भइहाल्यो। यो माइकको भुत्ला, माइकको कपाल यो सेतो सेतो यो नलगाउँदा चाहिँ अलिक राम्रो आउँदो रहेछ साउन्ड है। तर यो चाहिँ स्पेसल्ली अब हावाहुरी यताउति डिस्टर्बको लागि यात्रामा है, कुदिरहेको बेलामा खिच्ने हो क्यारे है। यसलाई व्यवस्थापन गरेर हिँड्नुपर्ने हुन्छ। आज हिँड्दै हिँड्दै जाने भएर हतार हतारमा के के छुट्यो भन्ने कुरा थाहा भएन है। केही छुटे जस्तो जस्तो लागिरहेछ। दही ल्याउनु पर्ने थियो, दही ल्याएन। हिजोकै थोरै आधा बोतल जति बाँकी छ क्यारे। आज त्यसमा पानी मिसाएर यताउति हैन बोतलहरू खाली गरेर त्यत्रो धेरै गर्ने समय पनि कहाँ थियो र। बिहानै उठ्यो, बिहानै रेडी भयो हैन, फ्रेस भयो, फेरि खाना नास्ता बनायो, नास्ता बनाएर खानु पर्यो है। अनि फेरि ड्रेसहरू चेन्ज गर्नु पर्यो, आफ्नो सामानहरू ड्याङडुङ मिलाएर हिँड्नु पर्यो। त्यसो गर्दाखेरि धेरै कुराहरू गर्न नभ्याइने हुन्छ। अब परदेशी जिन्दगी यस्तै त हो, के गर्नु, त्यही पनि मिलाएर गरिएकै छ, जिन्दगी चलेकै छ भनौँ। अहिले चाहिँ अलिक ठुलो आयो है पानी, त्यसैले आवाज धेरै आयो होला पानीको। एकछिन आवाज मात्रै सुनिदिउँ कि क्या है, यो बारिसको आवाज एकछिन आनन्दले आँखा चिम्लेर सुनिदिउँ क्या हो, 30 सेकेन्ड जति। ल ल बारिसको आवाज सुनिदिउँ भनेको फेरि ठ्याक्कै पुल मुनि आइहाल्यो है। पुलले गर्दा बारिसको आवाज आएन, त्यसपछि बोल्नै पर्यो फेरि है। बाध्यवश बोलिरहेको छु म, मलाई बोल्न खासै आउँदैन, के बोल्ने भनेर शब्दहरू धेरै पाउँदैन, त्यही हो। पुल मुनि आउँदाखेरि बारिसको आवाज बन्द भएको हो। ल फेरि सुरु भयो।
ल, बारिसको मात्रै आवाज धेरै नसुनौँ होला है। कति बज्यो भनेर मैले मेसो पाएन कि। अब यो क्यामेरामा हेरिरहेको छु मैले है, एउटा हातले छाता समातिरहेको छु, एउटा हातले क्यामेरा, भनेपछि मैले टाइम हेर्न त पाइरहेको छैन है। घडी मेरो हातमा छैन र मोबाइल मेरो प्यान्टको चाहिँ नि खल्तीमा छ। त्यसैले गर्दाखेरि मैले टाइम हेर्न सकिरहेको छैन। जे होस्, अगाडिको दाजु मेरै अगाडि हुनुहुन्छ भन्ने कुरा थाहा भएपछि देखिरहँदाखेरि खासै टाइम भएको छैन भन्ने चाहिँ भइरहेछ है। ल हेरौँ न एकछिन, त्यस्तो राम्रो पानीका थोपाहरू यसरी है। आहा, यो हो नि त प्रकृति प्रेमी भनेको, यस्तो हुनु पर्यो क्या। छातामा पनि देख्न सकिन्छ पानी है। तर सधैँ स्कुटर साइकलमा हिँड्ने बानी परिहालेपछि यो दिनको दुई पटक हिँड्ने बाटो पनि हिँड्दै गर्दाखेरि खुट्टाले हिँड्दा त अर्कै अर्कै पो देख्दो रहेछ क्या। त्यो पनि कुराहरू छन् है। यसरी आफूतिर क्यामेरा फर्काउनको लागि चाहिँ आज अलिकति गाह्रै गाह्रै छ कि, छाता सानो छ अनि यो हात यसरी अलिक टाढा लग्नु पर्यो नि त खिच्नको लागि है। तर त्यसो गर्दाखेरि कि त हात बाहिर जाने भयो कि त मेरो चाहिँ शरीर बाहिर गएर पानीले भिज्ने भयो। त्यसो गर्दाखेरि पनि आजको दृश्यमा चाहिँ अगाडिकै बाटोको दृश्यहरू, यताउति ब्याकग्राउन्डको दृश्यहरू बढी फोकस गरिरहेको छु। त्यसमा चाहिँ क्षमा प्रार्थी छु है। क्षमा हो कि क्षमा, क्षमा प्रार्थी छु। यो बोलीचालीहरू खासै मिल्दैन के फेरि। अब सानैदेखि अलिक शुद्ध अशुद्ध भन्ने कुरामा मतलब भएन। ग्रामीण इलाकामा मजाले गाउँले पाराले बोल्ने है, अर्ग्यानिक भाषाहरू बोलेको मान्छे यो शुद्ध अशुद्ध होइन, क्षमा र क्षमा प्राप्ति भन्नेमा चाहिँ छुट्याउन खासै गाह्रै छ कि। त्यसैले गर्दाखेरि सिक्दैछौँ, बिस्तारै बिस्तारै सिक्ने हो है। एक्कासी सिकेरै त ठुलो भएको कोही पनि हुँदैन है। ठुलो हुँदै गर्दाखेरि सिक्ने हो नि त, त्यो हो है। अब कम्पनी आउन थालिसकेको छ, धेरै कुराकानी किन गर्नु है। कम्पनी आइसक्यो भने अब काम हानिहाल्नुपर्छ फेरि। काम पनि भयानक छ आजभोलि, काम एकदमै धेरै के। कपाल अलि कस्तो कस्तो काटिदिएछन् के। अब 15,000 लिइहाले कपाल काटेको, त्यही हो। कपाल त हेर्दाखेरि झन् पहिलाकै राम्रो थियो जस्तो लाग्यो। त्यही भएर अब फेरि जाने हो, मेरो कपाल त्यस्तै बनाइदे, किन बिगारिदिस् भन्नको लागि 15,000 तिरेर काटेको कपाल यस्तै हुन्छ त भनेर दिन पर्यो नि त हल्का फुल्का। आइपुग्यो है। अब यही हो कुराकानी, यस्तै हो। आज प्रकृति बहुत राम्रो थियो, त्यसैले गर्दाखेरि भिडियो खिच्ने मौकामा, हिँड्दै गरेको मौकामा एउटा भिडियो चाहिँ नि बनाइहालौँ भन्ने हिसाबले बनाएको हो। त्यही हो। धन्यवाद, नमस्कार।